लगाएर बोट्टल। झोलामा।
टिन।
ल ल। चलाएकै छैन त।
छ न त छ है।
हेर्न आउने त भयो केटा।
उइ, ठुलो त। दामी छ त।
के माछा यार? भयो, 3-4 किलो भयो।
Oh my God.
यो ग्रोस कर।
ग्रोस कर?
क्लोजमा, क्लोजमा। है। खिच्यो भाइ। क्लोजमा खिच।
ढुङ्गाबाट उफ्रेला जस्तो छ यार।
ढुङ्गा। भवा चाहिँ फेरि। यो हात यो फेरि। यो फाल्नु पर्ने हो। ठिक छ। ओहो, बुढो, यो भोल्याङमा राख। डुबे पनि माछा।
च्यात्यो।
बित्दैन भयो, फुत्किन्थ्यो, अब फुत्किन्न।
यो अनि ठुलो माछा भयो भने एक्लै भने झ्याउन त नि यार।
बेन्जर ल अन्त यार। ओइ डुबा भन्दै
आऊ न यार अब्दुल यार।
भयो भयो भयो, वहाँ पुगेपछि
अझै डुबेन डुबेन अझै।
छोड्यो क्या जस्तो छ।
ओके।
होइन ल ल,
ल ल बाहिर लिएन नि।
होइन चल्दैछ।
खाना।
जलकुम्भीको बिचमा थोरै थोरै हल्लिरहेछ,
कप्पुको जुमले नि वहीँ पुग्यो यार।
देखियोदेखि त
आइफोनको जुम ढिलो गयो।
अलि हानिदेखु।
अडी है।
अगाडि ऊ ल ल,
ल ल
ल ल, ठिकै छ मजाले।
ल ल
ए कुदा
हो,
आऊ
ऊ डुबायो, ऊ डुबायो फेरि,
ऊ डुबायो
मैले त देख्दिनँ कहाँ हुन्छ यिनीहरूले।
ऊ डुबायो,
बाँकीमा तानेको।
यता छेउमा आइसक्यो यतै।
डुबाउँदै ताने कि।
कता माथि नै हेर्ने है।
एक्लै गरेर दिमाग खाएर गरी यार।
अँ यता ठ्याक्कै यो दुईटा जलगुङ्गो अलिकति यतापट्टि।
त्यो पाइप लिएर आएर त्यो त जालमा पर्ला।
बरु जालमा अड्किन्छ होला।
ओ छिटो जाऊ, जालमा पर्छ, छिटो जाऊ।
फेरि हाम्रो जाल पनि निकाल्यो होला फेरि।
फेरि अडायो।
सब फ्याँक्यो अब फेरि बोतल भित्राउनु त गाह्रो हुन्छ।
त्यो पाए पनि कि माम तपाईँको टिक्रिस खै भनेको?
ठिक नै हरायो, 2 दिन भयो। त्यसले माछा दिन्थ्यो नि त।
यता यता के हो त नि, यता
त्यो सँगसँगै माथि जङ्गलमा गयो होला होइन,
कानमा छैन
होइन आँसु
हाँसो उड्यो।
पछि पछि गयो होला बिचरा, अब केले खाइदियो कि।
हेर न के आएको ढङ्ग। ए
भइदियो। फेरि
पहिल्यै जाल पहिल्यै ऊ घोले हाल्ला यार।
ल्याउनुबाट तान्नु लाग्छ नि, हेर न
खै हेर
भन्छ एक्लै
के भनेको त नि
चमडा बगेर त फेरि
हेर हेर होइन त यो हात हल्लिन्छ कि नहल्लिकन राख्यो भने ए दिन्छ कि।
त्यो पैसा नि तिमीले
हेर हेर होइन ल
ओ हाले हाले घोले
20 रुपियाँको बाजाको
निकाल्यो।
मान्छेले तान्दैछ कि त्यो मान्छेले त के
सानो मात्रै।
अब्दुल।
हजुर।
भित्र ताने क्या हो। उइ त्यसलाई कि अघि डेन्जर लगाएको अझै नदेखा।
माछा निकाल्नु पायो हुन्थ्यो।
मैले त आउनु मिल्दैन फेरि, ऊ सानो यो त झन् सानोले डेन्जर लान्छ यार। खतरा छ यार। कुन प्रजातिको माछा हो यो?
कस्तो रफ्तार आएको कामै लानु नि
ब्रेक लाग्यो नि तेरो।
कहाँ हुने
हाम्रो जहाज फसिएको अवस्था। यो एउटा टापु छ यहाँ पानी मुनिको चट्टान, त्यसमा फसेको अवस्था। टाइटानिक। हाम्रो यहाँ माछाले बल्छी तानेछ, अहिले पाइपमा अड्काइरहेछ। हाम्रो साथी विजयले माछा निकाल्ने के भन्छ अरे, निकाल्ने क्रममा हुनुहुन्छ।
फुच्चे राँडो फुच्चे
बट्टा उसै मुनिबाट पाइप मुनि नै लैजाला लैजाला जस्तो गर्छ। यो सानो छ कि ठुलो छ माछा? ओ स्टप स्टप फास्ट भयो। कत्रो छ माछा अझै हेरौँ।
कटाइदेऊ त्यसलाई भन्ने हुन्छ फुच्चे राँडो
माछा यसो हेर्दा ठुलो ठुलै जस्तो लागिरहेछ।
ठुलो
साथीको हातमा झड्का दिइरहेछ माछाले।
ठुलो ठुलो कप्पुटीमा ठिक्क हुने कुरा
माछा ठुलो परेको छ अरे साथीले भनेको। ठुलो माछालाई अलि धेरै धेरै खिलाउनुपर्छ, नत्र भए बल्छी चुडाले लान सक्ने सम्भावना धेरै। ओ 5 किलो छ भनिरहेछ है बरु।
विद्या हो आम्मा कसम
देखिएछ माछा
5 किलो हो कि विद्या कसम
केटाहरूको जोखाइ अनुसार कि आमा भनेपछि यो 8 किलो पुग्छ होला त्यसो भने।
होइन मेरो जुखाइमा छ त्यो 5 त होइन, 5 त होइन, 4 जति चाहिँ 3 जति 3.5
ऊ देखियो, माछा देखिएको, माछा देखिएको छ दर्शकहरू। माछा ठुलो भएको कारणले जति ठुलो माछा त्यति निकाल्न गाह्रो हुन्छ।
बल्ल आउनु।
त्यो डब्बा तानिरहेको छ माछाले। माछाको बल्छी चाहिँ कसरी लाग्छ त्यो चाहिँ थाहा छैन है हामीलाई।
कहाँको
अघिको भन्दा ठुलो, अघिको भन्दा ठुलो। जबसम्म माछा डुङ्गामा पर्दैन तबसम्म यो माछा हामीले समात्यौँ भनेर भन्न चाहिँ सकिँदैन है। यसलाई बिस्तारै बिस्तारै खेलाइ खेलाइ निकाल्नुपर्छ,
हेलो अँ
थकाउनुपर्छ।
अँ किन हौ फर्किहाल्ने हो 6 बजीतिर
आइन माछा आएर फर्किहाल्ने भन्न।
माछा खाएर जाने हो क्या?
सबै रेडी भयो, आएर त आएर खाइहाल्ने म भन्न।
आइहाल्नु न फर्किहाल्ने कि। ल
यो माछा ठुलै छ, ठुलै छ यो माछा, बरु मजासँग खेलाउनु पर्छ। उताबाट अर्को साथी कराइरहेछन्।
जाल आउनु लागेको रहेछ।
आउनु आउनु, अब आउनु माथि माथि आयो त।
नाम घोल्याङ थाप्नु।
लोकल सर
गयो।
फेरि लग्यो उता, फेरि पाइप मुनिबाट लगेको छ बल्छी माछाले। जति जति ठुलो माछा हुन्छ त्यति त्यति निकाल्न गाह्रो हुन्छ।
कान्छो प्याक गर्नु।
पाइपले गर्दा हामीलाई धेरै अप्ठ्यारो गरिरहेको छ यो पाइपले। उल्टो भयो होला, खियाइ उल्टो भयो। जाल आउन लाग्यो, बरु अलि त गर्नु
यो गुल्ले पाइपले झर्यो।
पाइपले पनि झ्याउ गऱ्यो, अब यता जालले झ्याउ गर्छ होला।
त्यसो भए माछा तान्नुपर्छ। एउटा न एउटा मात्र बल्छी लगाएको क्या अनि।
हो, बल्छी एउटा मात्रै लगाएको छ उसको
हेर नि, यस्तो मुनि गइदियो।
थुतुनोमा। त्यसरी त हुन्छ र। हुन त जाल त पाइप लान देऊ एकछिन बरु उता।
अलिक अलिक अगाडि सिधा।
उता नि जालै रहेछ क्या, उता होइन जाल, उता त हाम्रै बल्छी रहेछ। माछा ठुलो छ यो, ठुलो अहिलेसम्म लगाएको भन्दा ठुलो माछा हो यो। त्यही भएर समय पनि धेरै लागेको छ निकाल्न। साथीलाई धेरै हम्मे हम्मे परिरहेको छ भन्दै पल्टेको म। माछाको मुखमा एउटा मात्रै बल्छी फसिएको छ। ऊ हेर्नुहोस्, माछा माथि आउन खोजेको छैन, माछा अझै थाकिरहेको छैन। घोल्याङ मप गरिदिउँ कि
अब पर्दैन।
होइन? पर्दैन अरे।
घोल्याङ अर्को थाप्दै हुन्थ्यो कि।
थाप्छ।
तिमीले सरो तान न, घोल्याङ अर्को थाप्दै हुन्छ कि।
यो ऊ छ के
एक्लैले त अलि अप्ठ्यारो हुन्छ।
आउँदै।
यस्तो रहन्छ क्या।
यता खास यता हुन्छ माछा र कतितिर त चाक पर्छ।
यस्तो हो। यहाँ सही।
Oh, big fish, my god, big fish.
अहिले मात्र हो,
बल्छी त टुक्को लाएर रहेछ।
एउटा मात्र है। अँ भनेको नि त नि।